यहाँनिर यसरी माथि फित्ता निकाल्ने क्रममा मानिस स्वयं गएर यो जुन क्रेनको हुकको फित्तामा मान्छे कामदार आफै गएर यो माथितर्फबाट हाम्रो हाइमास्टको माथितर्फबाट फित्ता निकालेर तल आइरहनु भएको यो एक्सक्लुसिभ दृश्य। यसरी हाई रिस्क जोनमा पनि काम गरेर पाँचौँ हाइमास्ट पोलको जुन जडान प्रक्रिया सम्पन्न गरेका छन् तपाईँहरूमा आज मैले देखाएँ। यसरी हाम्रो फित्तामै बसेर अहिले कामदारहरू निस्किने प्रक्रियामा चलिरहेको छ र अब केही बेरमा हाम्रो यता अर्को अन्तिम जडान कम्प्लिट हुनेछ।
लुकी लुकी फोन गरेर बस्छ।
यता देख्न सक्नुहुन्छ अहिले 2 नम्बरको हाइमास्टको जुन अन्तिम काम छ नट बोल्ट राख्ने, त्यो काम सकेसँगै 3 नम्बरतर्फ जानका लागि बाटो निर्माणका कामहरू भइरहेको छ। तपाईहरुलाई यो दृश्य हाइमास्टको देखाइरहेको छु। यसरी चाहिँ नट बोल्ट कस्नका लागि ह्यामर युज गरिरहेका छन्। 3 नम्बरतर्फको यो अन्तिम तयारीसँगै अब केही बेरमा यो अन्तिम हाइमास्ट पोल हाम्रो जुन टियु मैदानको अन्तिम हाइमास्ट पोल र 45-55 मिटरको यो अन्तिम हाइमास्ट अगाडि बढाइँदैछ। 2 नम्बरतर्फ हाइमास्ट पोल भर्खरै उठेको छ भने यहाँनिर अन्तिम कामहरू चलिरहेको छ। 3 नम्बरतर्फ तपाईहरुलाई देखाइदिए यो दृश्य कसरी चाहिँ यहाँनिर कामहरू भइरहेको छ 3 नम्बरको हाइमास्ट पोलतर्फ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई टियुको यो अर्को अपडेटमा। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो जुन 2 नम्बरतर्फको यो हाइमास्ट पोललाई पनि अहिले उठाएर राखिसकेका छन्। अब बाँकी भनेको अन्तिम 3 नम्बरतर्फको हाइमास्ट पोलको काम र त्यो तर्फ पनि अहिले फाइनल काम चलिरहेको छ। नट बोल्टहरूलाई हाम्रो जुन फाउन्डेसनको साइडतिर मार्किङ गरेर राख्ने कामहरू चलिरहेको छ भने यो तर्फ अहिले निकै कामहरू चलिरहेको छ। अब अन्तिम काम हाम्रो हाइमास्टमा नट बोल्ट जडानका कामहरू बाँकी छ, अन्य सबै काम सकिएको देख्न सक्छौँ। आज बिहानै यो हाइमास्ट पोल उठ्छ भनेर सन्देश दिएको थिए भने 5 मिनटमा चाहिँ यो हाइमास्ट पोललाई पनि उठाइसकेको छ। यो सँगसँगै पाँचौँ हाइमास्ट पोल उठिसकेको छ टियु मैदानमा। तपाईहरुलाई यो देखाएँ मैले। 3 नम्बरतर्फ यस्तो खालको अहिले जुन हाम्रो सेफ्टी मेन्टेनेन्स बक्सको साइडमा राखिने यो जुन टुल छ त्यसलाई कस्ने कामहरू भइरहेको छ। अब यो एकैछिनको काम हो। यो राखेपछि जुन क्रेनहरू 2 नम्बरतर्फ छन् त्यो क्रेनहरूलाई चाहिँ हाम्रो 3 नम्बरतर्फ ल्याइन्छ, फित्ता गाँसिन्छ, त्यसपछि सुरु हुन्छ हाम्रो यो अन्तिम हाइमास्ट पोलको जडान प्रक्रिया। तपाईहरु माझ अहिले देखाइरहेको छु कसरी चाहिँ अब हाम्रो यो अन्तिम हाइमास्ट जुन 3 नम्बरतर्फ रहेको छ त्यसको जडान चाहिँ गरिन्छ भन्ने बारे यहाँनिर त्योभन्दा अगाडि विविध कामहरू चाहिँ भइरहेको छ। यहाँ देख्न पनि सक्नुहुन्छ एन्टिना लगायत सबै लाइटहरू पनि जडान भइसकेको छ। यो जुन एरियल लाइट छ यसलाई पनि राखिसकेको छ, एन्टिना राखिसकेको छ। अब बाँकी कामहरू केही छुटपुट कामहरू अहिले सकाउने क्रममा जारी छ भने आज दुईटै पोल उठेसँगै हाइमास्टको कुनै पनि काम नरहने पनि जानकारी गराउँछु साथीहरू माझमा। यतातर्फ 3 को तयारी सुरु भइसकेको छ। जुन 2 नम्बरतर्फ हाइमास्ट उठिसकेपछि 3 नम्बरतर्फको हाइमास्टका लागि तयारी सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। अब केही बेरमा हाम्रो यो 3 नम्बरतर्फको हाइमास्ट पोललाई पनि उठाइन्छ। यहाँनिर साथीहरूलाई देखाइरहेछु सबै कामदारहरू चाहिँ 3 नम्बरतर्फ आइसकेका छन् भने 2 नम्बरमा हाइमास्ट उठे लगत्तै नट बोल्ट राख्ने कामहरू चलिरहेको छ। नट बोल्ट राख्ने कामले तीव्रता पाएसँगै अब खाना खाएर यी सबै कामदारहरू खाना खाए पश्चात मात्र कामका लागि आउनेछन्। हालका लागि यो अन्तिम चरणको जुन केबल कनेक्सनका कामहरू छ त्यो गरेर चाहिँ सम्पूर्ण कामदारहरू अब खाना खान जाने र खाना खाएर आए लगत्तै आज एकै दिनमा दुईवटा पोल उठाइनेछ। एउटा पोल उठिसकेको छ भने अब अर्को पोललाई केही बेरमा उठाइनेछ। साथीहरूमाझ यो अपडेट लिएर आएको छु। अहिले आज बिहानदेखि यहाँनिर यो जुन घेरबारको लागि यसरी चाहिँ पोललाई फिट गर्ने कामहरू भइरहेको छ। पोल फिटिङका कामहरू चलिरहेका छ भने देख्न सक्नुहुन्छ कामदारहरू बिहान एका बिहानदेखि उता जुन एपसम्म गर्नुपर्ने थियो अहिले पुरै अब ए बाउन्ड्रीदेखि नै यो घेरबारको कामलाई चाहिँ अगाडि बढाइन्छ। र यो सँगसँगै यसमा चाहिँ हाम्रो मोस्ट प्रोभाब्ली लाग्न सक्छ यसमा हाम्रो कि जालीको एक फेज एक चरण लगाइन्छ कि चाहिँ हाम्रो जस्ताको यो चरण लगाइन्छ। यसरी अहिले सबैतिर यहाँनिर पोलहरू गाड्ने काम भइरहेको छ र दुईतर्फी यहाँ बाउन्ड्री चाहिँ क्रिएट गरिन्छ। एउटा बाउन्ड्री तल रहेको छ भने अर्को बाउन्ड्री चाहिँ यसरी पोलद्वारा बाउन्ड्री बनाइरहेका छ। यहाँनिर तपाईँलाई देखाए टियु मैदानको अवस्था पनि। यो पोल जडानको लागि चाहिँ यसरी अहिले होल बनाउने कामहरू भइरहेको छ, तपाईँहरूलाई देखाएँ। र यसरी एकछिनमा मिक्सचर क्रिएट गरेर हाम्रो जुन यो घेराबारको काम छ त्यो घेराबारको कामलाई चाहिँ अगाडि बढाइन्छ। यहाँनिर पुरै हाम्रो घेरबारको काम चाहिँ यो बाउन्ड्रीभरि नै पुरै घेरबारको काम यसरी नै गरिनेछ। साथै अब अन्तिम यो हाम्रो हाइमास्टलाई पनि केही बेरमा जडान गरिनेछ। तपाईँहरूमाझ यो दृश्य लिएर आइरहेको छु। हाम्रो यी घेरबारमा चाहिँ सम्पूर्ण जुन प्याराफिटभन्दा साइडमा राखेका जालीहरू छन् त्यस्तै जालीहरू चाहिँ राखिने छ। यो पुरै बाउन्ड्रीतर्फ राख्नेछ र एक चरणको यो जुन गोल आकार छ यो गोल आकारसँगै लगिनेछ भने यतातर्फ पनि देखाए। यतातर्फ अहिले हाम्रो जुन दर्शकहरूको लागि बनाइएका यी भूभागहरू छन्, यी भूभागतर्फ चाहिँ जानको लागि यसरी स्लोप यो जुन बाटो निर्माण भइरहेको छ, यसरी चाहिँ अब हामी यो जुन प्याराफिटतर्फ जान्छौँ र यहीँबाट हामीले अब टियु मैदानका सम्पूर्ण खेलहरू चाहिँ हेर्नेवाला छौँ। साथीहरूलाई जानकारी गराए। अब फ्लड लाइटको साइडमा बसेर चाहिँ हामीले टियु मैदानको यो आकर्षक ग्राउन्डबाट हाम्रो एनपिएल सिजन 2 को भव्य खेल हेर्न पाउनेछौँ। चारैतर्फ काम नै काम भइरहेको छ। फ्लड लाइटको जुन लाइटका कामहरू छन् त्यो चाहिँ अहिले केही रोकिएको छ भने त्यसको काम पनि अब छठपछि हुने देखिसकेका छौँ हामीले। साथीहरूलाई हामीले 4 नम्बरतर्फको यो जुन फाउन्डेसनहरू राखेका थिए, यहाँ प्यानल फाउन्डेसनहरू राखेको भागहरू देखाए र यहाँनिर केबल र यो जुन मोटो लाइन साथीहरूलाई देखिरहनु भएको छ, यो मोटो लाइन चाहिँ हाम्रो सिधै यो आएको छ पावर हाउसतर्फबाट। पावर हाउसतर्फबाट यो लाइनलाई ल्याएर यी प्यानल फाउन्डेसनभन्दा माथि प्यानल बक्स राखिन्छ, त्योतर्फ जडान गरेपछि मात्र बल्नेछ हाम्रो फ्लड लाइट। अहिले यसरी कामहरू व्यापक रूपमा सबैतर्फ भइरहेको छ। यसरी चौतर्फी काम चलिरहेको छ टियु मैदानमा। भोलि लक्ष्मी पूजा पनि छ र भोलि चाहिँ हाम्रो यी हाइमास्ट पोलबाट सबै हाइमास्ट जुन चारवटा हाइमास्टमा लाइटहरू जडान भएका छन् त्यहाँबाट चाहिँ हाम्रो फ्लड लाइट बाल्ने भन्ने कुरा छ र यता प्रारम्भिक चरणको कामहरू सकेसँगै सरसफाइका कामहरू चलिरहेको छ र यो सरसफाइको क्रममा यी मेसिनहरूलाई पनि त्यो मैदानबाट निकाल्ने भनेर कुराहरू आइरहेको छ। यहाँनिर तपाईँहरूलाई अघि पनि देखाएँ, यसरी लाइनिङ गरेर निकै मिलाएर हाम्रो यो जुन फाउन्डेसनहरूलाई राखेका छन् प्यानल फाउन्डेसनहरूलाई, यो प्यानल फाउन्डेसनमा चाहिँ अब यी नट बोल्टमा जडान हुनेछ हाम्रो प्यानल बक्स र सप्लाई बक्स, जुन चाहिँ सिधै जेनेरेटर हाउसबाट लाइन कनेक्ट गरेर ल्याएर राखिन्छ। यो सँगसँगै हामीले चाहिँ अब त्यो मैदानतर्फका यी रोमाञ्चक ठाउँमा फ्लड लाइट जडान भएको र दिउँसोको एकदम राम्रो खेल चाहिँ हेर्न पाउनेछौँ। साथीहरूलाई मैले अर्को अपडेट पनि चाँडै नै लिएर आउनेछु।